उहाँहरूले पनि हाम्रो विद्युतलाई आग्रह गर्नुभयो। उहाँको आग्रह र सल्लाह, यो समिति हजुरको सबैको सल्लाह सुझावले हामीले त्यहाँ लाइन विस्तार पनि गर्यौँ र अहिले आएर धेरै समस्या छैन हाम्रो विद्युतमा। अहिले अब बस्ती नयाँ थपिँदै गयो, केही ठाउँमा केही पोल हामीले विस्तार गर्नु छ र हालै आएर हामीले यो बाउनियाका प्रत्येक गल्लीमा 12 8 फुटे बाटा भएका हुँदा त्यहाँ नाङ्गो तार हाल्यो भने भोलि करेन्टको डर हुने भयो हुनाले हामीले त्यहाँ लाइन विस्तार गरेर एउटा हाम्रो प्लास्टिकको एउटा राम्रै व्यवस्थासँग भोलि कुनै किसिमको अप्ठ्यारो नहुने स्थिति लाइन विस्तार गऱ्यौँ। अनि यो सशस्त्र बेस क्याम्पदेखि लिएर बर्दगुरियासम्म थ्री फेजको लाइन पनि हामीले योपालि जडान गऱ्यौँ, किनभने त्यहाँका साथीहरूको मोटर नचल्ने अनि बत्ती पङ्खा पनि अलि समस्या हुने भएको हुनाले अब हजुरहरूलाई कुनै हाम्रो त्यस्तो समस्या हुने छैन। र अझै पनि फेरि हाम्रो कार्यकाल हुनेसम्म हजुरहरूले हामीलाई जानकारी गराउनुहोला। जानकारी गरे अनुसारको हाम्रो क्षमता, हाम्रो संस्थाले क्षमता भ्याएसम्म हामी हजुरहरूको जुन समस्या छ त्यो समस्या हामीले समाधान हामीले गर्नेछौँ। र म काम गर्दाखेरि कुनै समस्या हुन्छन्, तर मलाई त कुनै समस्या छैन, किनभने हाम्रो शेर सदस्यज्यूहरूले हामीलाई पूर्ण सहयोग गर्नुभएको छ। र अब यो 79 80 हाम्रो कोषाध्यक्ष
लगभग मुस्किलले 100-150 जना उपस्थित थियो कि अस्ति। कुनै या जानकारी नभएर हो या यस संस्थाप्रति रुचि नभएर हो र यति बेला यस साधारण सभामा उपस्थित नभइदिने र पछि गएर तपाईँहरूको बाटोघाटोमा कुरा गर्ने के यस्तो भएन उस्तो भएन र अध्यक्षज्यूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने नाना थरी आलोचनाहरू गरिबस्ने र जहाँ सम्बन्धित ठाउँमा आएर कुरा नउठाउने, औँला नउठाउने र कर्ण पछाडि गएर कुराहरू गरिराख्ने यो समस्या यहाँ पनि रहेछ, सानो सानो हाम्रो कुमियाको जस्तै। र त्यसै गरी यस संस्थामा हाम्रो अध्यक्षज्यूले राम्रो काम गरिरहनु भएको छ। जो 5 लाखको कुरा आयो यो बर्दगुरिया कलेजको लागि भनेर, यो अब हुन त त्यसै दिन नमिल्ने भए पनि उहाँले अब दिनुभयो, जो अब हाम्रै गाउँठाउँको विकासको लागि हो त्यो पैसा गएको। र त्यो गए बापत पनि तपाईँहरूको अब भनौँ न 8-10 लाखको अब ट्रान्सफर्मर आएकै छ। अब त्यसमा संस्थालाई कुनै किसिमको त्यस्तो घाटा पनि छैन सरासर हेर्दाखेरि। र संस्थालाई अहिलेसम्म जस राम्रो हिसाबले बचाइरहनु भएको छ, कालो सूचीबाट बचाउनु भएको छ। र भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
एकदम जरुरी नै हुन्छ। यो महालक्ष्मी ग्रामीण विद्युत सहकारी संस्थाले मात्र दिएको छैन। कालिका ग्रामीण विद्युत सहकारी संस्थाबाट मैले पनि 5,51,000 बर्दगोरिया कलेजलाई पैसा विनियोजन गरेको छु, हालेको छु। हाम्रो गाउँपालिकाको सम्पूर्ण सहमतिमा उहाँहरूको सरसल्लाहमा भवन बन्दा अन्य केही ट्रान्समिटर भयो, कुनै लाइन विस्तार भयो, गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी सम्पूर्ण हिसाबले तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूको माइनिटिङ सहित दस्तखत सहित हामीले पैसा हालेको छौँ। यो सम्पूर्ण साथ सहयोग उपभोक्ताजीहरूले एउटैतिर मात्र कुरा नसोचेर हामीलाई गाह्रो थियो। हाम्रो बर्दगोरिया गाउँपालिकाभित्र मौनेलदेखिका विद्यार्थीहरू सुखड जाने, लम्की जाने, 5 बजे 4 बजे बिहान जङ्गलको बाटो भएर दिदीबहिनीहरू एकदम जोखिममा हुनुहुन्थ्यो। हामीले यो बर्दगुडिया कलेज चलाउनुपर्छ है, सङ्घ संस्थाबाट सम्पूर्णबाट धरोटी राखेर कलेज चलाउनुपर्छ भन्ने हेतुले हामीले सहयोग गरेको हो। आज हेर्नुहोस् हामीसँग 300 बच्चाहरू छ, डिग्रीको पढाइ पनि सुरु भइसक्यो होइन। एउटै पक्षलाई मात्र लिएर यो गर्न नमिल्ने भन्ने कुरा उहाँहरूको सही हो, गर्न नमिल्ने हुनसक्छ, तर हामीले पनि दिएर हामीले पनि लिएका छौँ र सम्पूर्ण बर्दगुडिया गाउँपालिका, मोहन्याल अनि यता जति जति विकट ठाउँबाट कलेज पढ्न आउनुहुन्थ्यो उहाँहरूलाई हामीले सर अब आफ्नो टाइममा बिहान सबेरै नै आएर दिउँसो मजाले कलेज पढेर फर्किरहनु भएको छ। यो कुरालाई पनि हाम्रो उपभोक्ताजीहरू।
मध्यनजर राखेर यो हाल्न नमिल्ने थियो भन्ने भन्दा पनि सहज रूपले यो व्यक्तिले कसैले लगेको होइन, हाम्रै गाउँपालिकाको दिदीबहिनी दाजुभाइ जो पनि हुनुहुन्छ, कोही निम्न आय भएका मान्छेहरू जो सुखड बसको पैसा तिर्न नसक्ने, लम्की पठाउन नसक्ने अनि टाढा धनगढी नेपालगञ्ज कलेज पढाउन नसक्नेहरूको लागि हामीले सम्पूर्ण कुरा सोचेर पालिकासँग बसेर छलफल गरेर पैसा हालेको हो। यसलाई धेरै ठुलो अन्यथा नलिदिनु होला, यसलाई सहज हिसाबले स्वीकार दिनु होला भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आज महालक्ष्मी ग्रामीण विद्युत सहकारी संस्थाले 15औं साधारण सभा बनाउन सफल भएको छ र यस समितिले हाम्रा दैनिक समस्याहरूलाई समाधान गर्न धेरै ठाउँमा पोल नपुगेको ठाउँमा पोल विस्तारका कार्यहरू, लाइन विस्तारका कार्यहरू र मिटर जडानका कार्यहरू लगभग लगभग गरेको हामीले पाएका छौँ। सबैले विद्युत पाइसक्नु भएको छ र कुनै ठाउँमा सडक बत्तीको अलिकति कमजोरी थियो। मैले अध्यक्षज्यूसँग, अध्यक्षज्यू सबै ठाउँमा लाइन पुगाउनु भयो, तर सडक बत्तीमा अलिकति कमजोरी भयो, ल यो गर्नु पर्यो भन्न बित्तिकै तेस्रो दिनमा सडक बत्तीको व्यवस्थापन गरिदिनु भयो। यो समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै ठाउँमा चोकमा अथवा अलिकति खतराजनक ठाउँमा फेरि पनि विस्तार गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। जुन यस विद्युत सहकारी संस्थाले आज उपभोक्ताको चित्त बुझाउने गरी काम गरिरहेको हामीले पायौँ। अहिले पनि तपाईँको विद्युत सहकारीमा बैंक मौजा देख्न पाइएको छ। लगतै छिमेकी विद्युत, कुम्बिया विद्युत प्राधिकरण, सरी कुम्बिया ग्रामीण विद्युत सहकारीमा 3-4 वर्ष अगाडि समितिले गर्दा 13 लाख रुपियाँ तिर्न नसकी 3 दिनको लागि लाइन काटियो। त्यसमा पनि त्यहाँका उपभोक्तालाई तिनीहरूलाई बहिष्कार गरी नयाँ समिति निर्माण गरियो र सो समितिले आज तपाईँको 400 450 मिटर जडान भएको ठाउँमा 50 केबीको ट्रान्समिटर थियो, अहिले 100को पनि जडान गर्न सफल भइसक्यो र धेरै ठाउँमा पोल विस्तार गर्न र लाइन विस्तार गर्न बाँकी थियो, त्यो पनि लगभग लगभग अन्तिम चरणमा पुगाइसकेको छ। भने सबैभन्दा राम्रो आज यो महालक्ष्मी विद्युत उत्कृष्टमा आएको छ, हामीले पाएका छौँ। धेरै विद्युतहरू काला सूचीमा परिसकेका छन्। हाम्रै बर्दगुरिया गाउँपालिकामा पनि 6-7वटा लगभग लगभग कालो सूचीमा पर्न गएका छन्। यो हामीले माया गर्नुपर्छ। यो विद्युत प्राधिकरणले सहकारीको रूपमा हामीलाई हस्तान्तरण गरिसकेपछि हाम्रा सजिला नजिकै हामीले अफिस स्थापना गरेर त्यही अफिसमा बिल बुझाउन जान पाएका छौँ। हाम्रो समयको बचत भएको छ र हामीले आफूलाई चित्त नबुझेको कुरा भन्न पाइएको छ। भोलि विद्युत प्राधिकरणले आफूले लग्यो भने हामीले बिल बुझाउन यहाँबाट लम्की जानुपर्छ। जान्नेले त अनलाइन सिस्टमद्वारा बुझाउला, नजान्ने मान्छेको लागि त सबै जान्ने छन् भन्ने हुन्न, त्यहाँ जाँदा कति कष्ट होला। यसको लागि पनि 81-82मा तपाईँको नेपाल विद्युत प्राधिकरणले आफ्नो मातहतमा लिने कुरा कता कता सुन्नमा आएको छ। तर बर्दगुरिया गाउँपालिकाको टिमले बर्दगुरिया गाउँपालिकाभित्रका जति पनि 20वटा विद्युत सहकारी संस्था हामीले हाम्रा यहाँका जनताहरूको लागि दुःख नदिने गरी पालिकाको मातहतमा लिएर पनि जुन हाम्रा स्थापना भएका अफिसहरू छन् ती अफिसहरूलाई सुचारू गरी उपभोक्ताहरूलाई सेवा दिने भन्ने कुरा हामीले अगाडि बढाइरहेका छौँ। जब विद्युत प्राधिकरणले हस्तान्तरण आफ्नो कब्जामा लिन खोज्छ। त्यसपछि हामीले बर्दगुडिया गाउँपालिकाले अवश्य नै यसको एक्सन लिनेछ भन्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। जुन क्याम्पसमा गएको पैसाको कुरा आयो त्यो भन्नै पर्छ। हामी निर्वाचित भइसकेपछि यस ठाउँमा क्याम्पस नरहेको तपाईँ हामीलाई थाहा छ। हाम्रा केटाकेटी बिहान 3 बजे उठेर 3:30 बजेको समयमा घोडाघोडी नगरपालिका र लम्कीचुवा नगरपालिकाका क्याम्पसका जानको निमित्त लाइनबद्ध भएर बसको पर्खाइमा बस्नुहुन्थ्यो। हामीलाई यो कुरो निकै लागिरहेको थियो। त्यस कारण हामीले क्याम्पस ल्याउने सुरुमा निदो गर्यौँ। क्याम्पस ल्याउने क्रममा जुन विभिन्न किसिमका कठिनाइहरू हामी कहाँ आए, हामी सर्वप्रथम त चुरे गाउँपालिकामा रहेको क्याम्पसको लागि पहल गऱ्यौँ। त्यसमा असफल पार्ने तत्त्वहरू थिए, ती तत्त्वहरूले हामीले असफल पारेकै हुन्। र त्यसपछि हामी कञ्चनपुरको बेलौरी भन्ने ठाउँमा गयौँ। त्यहाँ दुईटा क्याम्पसमा कुरा गरियो। क्याम्पस व्यक्तिगत क्याम्पसहरू थिए, त्यो क्याम्पसमा पनि असफल पार्ने तत्त्वहरूले असफलै पारिदिए। त्यसपछि अब पश्चिमबाट हामी सक्दैनौँ, पूर्वबाट ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ कसैलाई खबर नगरेर पूर्वमा गइयो। एउटा त्यस्तै व्यक्तिगत क्याम्पस नै हामीले त्रिभुवन विश्वविद्यालयमा ताला लागेको अवस्थामा पनि सामुदायिक क्याम्पस बनाएर हामीले एक वर्षमा यहाँ सञ्चालन गर्न सुरु गर्यौँ। त्यति बेला हाम्रा कठिनाइहरू निकै थिए। हामीले सुरुमा यो कुरा अपनायौँ, प्रत्येक 17वटा विद्यालयमा शिक्षाकै तर्फ भएर 17वटा विद्यालयमा 5-5 लाख हालेर पनि यसको धरोहरका लागि गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सल्लाह गऱ्यौँ। तर प्रधान अध्यापकज्यूहरूले यसमा हामी बिल भरपाई कसरी खर्च गर्ने भन्ने कुरामा उहाँहरूले त्यो पनि असफल भयो। त्यसपछि विद्युत सहकारी संस्थाहरूलाई हामीले अनुरोध गऱ्यौँ। हामीले गाउँपालिकाले धरोहरको लागि नमिल्ने कानुन भएको हुँदा हामीलाई त्यो कठिनाइ परेको हो र हामीलाई विद्युत सहकारी संस्थालाई धन्यवाद दिनुपर्छ, जुन क्याम्पस सञ्चालन गर्नेमा ठुलो भूमिका, ठुलो सहयोग गर्नुभयो। धन्यवाद बर्दगुडिया गाउँपालिका नै दिन चाहन्छ। र हामीले त यो महाकाली ग्रामीण विद्युत सहकारी संस्थालाई लगभग लगभग 18,000सम्म हामीले दिइसकेका छौँ। भवन निर्माणका लागि हामीले बोलेका छौँ। तपाईँ इस्टिमेट बनाउन तयार हुनुहोस्, हाम्रा प्राविधिकलाई त्यहाँ पठाएर कति लाग्छ हामी त्यो छुट्याउन तयार छौँ भनेर हामीले बोलिसकेका छौँ। तर समस्या बस भोलि यो चाहिँ कहिलेकाहीँ नमिल्न पनि सक्छ। स्थानीय सरकारले विद्युत प्राधिकरणलाई आफ्नो मातहतमा ल्याउन सक्ने अवस्था हुने नहुने, अहिले निर्माण गर्न उपयुक्त छैन। भोलि त विद्युत प्राधिकरणले लैजानेछ भने अलि बाटो हेरौँ भन्ने कुरामा हामी छौँ र हामी सबै विद्युतहरू हाम्रा हुन्, हामीलाई आवश्यकता विद्युत हामीले माया ममता दिनुपर्छ भन्ने कुराहरू म तपाईँमाझ राख्न चाहन्छु। र हाम्रो बर्दगुडिया गाउँपालिकाले हालसम्म धेरै काम गरिसकेका छौँ। प्रत्येक बाटाहरू पानी पिच बनाइसकेका छौँ, अस्पताल निर्माण गरिसक्यौँ, क्याम्पसका कुरा तपाईँहरूलाई भने 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्क शिक्षा बर्दगुडिया गाउँपालिकाले गर्यो। र अहिले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कहिले काहीँ हाम्रो कसैको पनि निधन भयो भने त्यसको लागि पनि निःशुल्क महाप्रस्थान ल्याएका छौँ र महाप्रस्थान सँगसँगै दुःखद घडीमा कसैको त लासै उठाउन गाह्रो हुने अवस्था भएको हुनाले समग्र रूपमा हामीले क्रिया खर्च भनेर 10,000 तत्काल हातमा बुझाइ पनि रहेका छौँ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट हामीलाई आवश्यकता छ। हामी विज्ञ छौँ भन्न हामी मिल्दैन र जुन हामीले गर्नुपर्ने विभिन्न योजनाहरूलाई तपाईहरुले देखाइदिनु हुनेछ, गर्न बाध्य बनाउनु हुनेछ, हामी त्यहाँ गर्न एकदमै तयार छौँ भन्ने कुरा तपाईहरुमा राख्दै सम्पूर्ण उपस्थित भएर धैर्य धारणासँग बस्दिनु भएकोमा धन्यवाद दिँदै र यो विद्युत सहकारी संस्थालाई पनि धेरै धेरै धन्यवाद दिँदै 15 वार्षिक साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
सदस्यहरूद्वारा अनुमोदन गरी पास गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। र म अब बाँकी कामको लागि म हजुरसँग प्रस्ताव राख्न गएको छु। यी प्रस्ताव यसै साधारण सभाबाट अनुमोदन गर्नुपर्नेछ, किनभने हामीले काम गर्नलाई सहज हुन्छ। भर्खरै आज लगभग एक घन्टा जति भयो हाम्रो कार्यालयमा अनुगमन टोली आएको थियो। अनुगमन टोली आउँदाखेरि उहाँले हाम्रो सबै कम्पनी लगायतका हर हिसाब सब हेर्दाखेरि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले राम्रोसँग चलाउनु भएको छ संस्था, एउटा पारदर्शी हिसाबले राख्नुभएको छ भनेपछि हामीलाई धन्यवाद दिएर जानुभयो। यसको लागि म हाम्रो समितिका सदस्य लगायत यो टिम लगायत म कार्यालय सचिव राजकुमार चौधरीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उसले एकदम पारदर्शी हिसाबले जो हाम्रो हामीलाई कुनै ठाउँमा बोल्ने बाटो दिएन। अनुगमनमा आएका टिमले पनि हामीलाई धन्यवाद दिएर गएका छन्। र अब हाम्रो 81-82 जो अब बाँकी 5-7 महिनाको हाम्रो पास भयो। अब हामीले 5 महिनाहरू बाँकी छ, 7, 5, 12 असारसम्म हाम्रो 12 यो चैतदेखि असारसम्म के के काम गर्ने यो हजुरहरूले हामीलाई अनुमोदन गर्नुपर्छ। बाँकी त्यो काम पनि हजुरहरूको सल्लाह सुझावले हामी गर्नेछौँ। एउटा हामी प्रस्ताव निर्माण गर्नेछौँ। अर्को प्रस्ताव छ यो कर्मचारी सम्बन्धमा छ। अनुगमन आएका हाम्रा अनुगमन टोलीका सदस्यहरूले हामीलाई सल्लाह दिएका छन्, कार्यालय सहयोगी भनेर नराख्नु होला। कार्यालय सहयोगी भनेको कागजपत्र यताउता सार्ने सहयोग गर्नुलाई सहयोगी भनिन्छ। तपाईँहरू यस कर्मचारीलाई यत्रो वर्ष काम गरिसके प्रबन्धक भनेर अबदेखि उसलाई यो कर्मचारीलाई प्रबन्धक भनेर तपाईँहरू नियुक्ति दिनुहोला भनेको यो पनि हामी यसै साधारण सभामा मैले प्रस्ताव राखेँ, यसैबाट म पास गर्नुपर्नेछ। अर्को बर्दगुरिया मन्दिरमा जो बर्दगुरिया मन्दिर छ धाममा, यहाँ के भइरहेको छ भने तल हाम्रो मिटर तल त्यो जो भवन छ त्यहाँ मिटर, अनि त्यो मिटर के हुन लाग्यो भने हजुरको त्यहाँ प्रत्येक ठेकेदारलाई काम त्यहाँ निर्माणका कामहरू गर्न लागे। अनि ठेकेदारहरू के गर्नु लाग्यो भने त्यो मिटरमा गएर काम गरिदिने, अनि काम गरिसकेपछि ठेकेदारहरू त्यहाँ बिल कुनै व्यवस्था लिएर गइजाने। त्यो भए हुनाले बर्दगुरिया धामलाई पनि त्यो बिल तिर्न अलि अप्ठ्यारो भइरहेको छ, किनभने काम गर्यो अब त्यो समितिले पनि कम्तीमा हाम्रो संस्थालाई त्यहाँ सम्झौता गरेर आऊ भनेर ठेकेदारलाई भनिदिएको राम्रो हुन्थ्यो। त्यो भए हुनाले त्यहाँ समितिलाई पनि अप्ठ्यारो छ। अनि हामीले के सल्लाह गरेका छौँ भने हजुरहरूले अनुमोदन गर्नुपर्ने, अब जो तल मिटर छ त्यो मिटर त्यही छ, एउटा मिटर हाम्रो संस्थाबाट हामी मन्दिरमा राख्ने हो, माथि एउटा मन्दिरमा राखिदिने, अनि प्रत्येक मन्दिरमा बत्ती बल्छ। यो संस्थाले त्यो मन्दिरमा बलेको भगवानको मन्दिरमा बलेको बत्तीको हामी फेरि गरिदिने। जब तल हाम्रो त्यो जो धर्मशालामा छ त्यो मिटरको हामी हाम्रो पैसा असुल गर्ने, त्यो युनिटको हिसाबले असुल गर्ने। त्यो भयो भने अब एउटा मिटर हामी माथि मन्दिरमा राखिदिने, माथिको जो मन्दिरमा बलेको जो बत्ती छ त्यसको हामीले हाम्रो कुनै पैसा नलिने भन्ने हामीले निर्णय गर्नुपर्ने छ। यसमा पनि हजुरहरूको सल्लाह सुझाव के छ यो पनि हाम्रो अनुभव मैले प्रस्ताव राखिदिएँ। अर्को कुरो अब लाइन विस्तारका काम अब त्यो जति छ हामीले गरिरहेका छौँ। मिटर ल्याउँदाखेरि पनि हजुरहरू ग्राहकहरूले के भने तुरन्त गएर मिटर मिल्दैन। हजुरहरूले कम्तीमा 15 दिन अगाडि संस्थानमा निवेदन दिने, जे जे कागजपत्र चाहिन्छन् ती हाम्रो पेश गर्ने। हजुरहरूको 15 दिनभन्दा अगाडि निवेदन दियो भने हामी 15 दिनभित्रै मिटर ल्याएर हजुरहरूलाई उपलब्ध गराउनेछौँ। किनभने केही सदस्यहरूले के गर्छन् भने अस्ति 2-3 जनाले मैले धेरै सम्झाएँ, ल मलाई अहिले चाहियो मिटर, उति फेरि मिटर हुँदैन, हामीले माग गर्नुपर्छ, माग गरेको 15 दिनमा हामी मिटर हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र अब म हाम्रो वडा अध्यक्षज्यूसँग मेरो अनुरोध छ, यो जब यो बर्दगुलाको देखि यो खल्लामा त्यो बस्ती छ, 15-20 घर छन्, उहाँहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले फलुसमीका हात्तीले तोडेका, हावाले तोडेका पोल ल्याएर आफै खर्च गरेर उहाँहरूले पोल विस्तार गरे। त्यसपछि मैले वडामा अगाडिको स्थानीय सरकार हाम्रो भुकुजी वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले अनुरोध गरेर 60,000 रुपियाँ उनले त्यसमा विनियोजन गरेर हामीले केही आधा पैसा विद्युत वडाबाट लगायौँ, आधा पैसा वडाले दिएको पैसाले लोन विस्तार गऱ्यौँ। र त्यहाँको हाम्रो जनतालाई अलि अप्ठ्यारो छ, अरू ठाउँमा यहाँको लागि म अनुरोध अध्यक्षले भन्दैन, त्यहाँको जनताको लागि वडाबाट हुन्छ, गाउँपालिकाबाट हुन्छ, अलि रकम विनियोजन गरेर हामीले नयाँ पोल विस्तार थ्री फेज लाइन त्यहाँ पङ्खा मोटर पनि चल्दैन, हामीसँग पैसा त्यति छैन। त्यो अनि अर्को कुरो भवनको लागि जो यो भवन छ, मेरा शेर सदस्यहरूले मलाई धेरैचोटि भेटाइरहेको छ, ठिक छ, भोलि विद्युत कमले लिएपछि त्यो टोलको व्यवस्था के गर्ला। अब कम्तीमा देखि तपाईँले त्यो 15 वर्ष काम गरिसक्नुभयो, एउटा भवन बनाएर विद्युतको अफिस सार्नु पऱ्यो भन्ने उहाँहरूबाट मलाई अनुरोध सल्लाह सुझाव आएको छ। यसको लागि यो आउने आर्थिक वर्षको बजेटमा जति सकिन्छ हाम्रो वडा अध्यक्षज्यूलाई मेरो हात जोडेर विनम्र अनुरोध छ, हाम्रो भवनको लागि हजुरले जसरी हुन्छ अगाडि हाम्रो भवन निर्माणको लागि सहयोग गर्नुहुनेछ भन्ने सम्पूर्ण शेर सदस्यको एउटै आवाजमा म अध्यक्षले हजुरसम्म निवेदन गरेको छु। भवन निर्माण र यो खल्लामा लोन विस्तारको लागि हजुरहरूलाई मेरो अनुरोध छ। कार्यपालिका सदस्य पनि हुनुहुन्छ, हाम्रो कार्यपालिका सदस्य लगायतको हाम्रो सदस्य पनि हुनुहुन्छ, हजुरहरूलाई मेरो अनुरोध छ, यो भवन निर्माणको लागि हजुरले गाउँपालिकामा गुणा 10 गर्ने हाम्रो जसरी हुन्छ यो भवन निर्माण पार्ने मलाई पुरा विश्वासका साथ हजुरहरूको प्यारो र हजुरले दिएको आशीर्वादलाई मनन गर्ने सधैँभरि त्यसलाई शिरोधार राख्ने अध्यक्ष महालक्ष्मी ग्रामीण विद्युत सहकारीको अमरगम हजुरसँग बिदा लिँदै अहिलेको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।